नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। जेठ 15 गतेबाट बुध ग्रह आफ्नो राशि मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि वृश्चिक राशि हुने महानुभावहरूका लागि यसले कस्तो किसिमको फल प्रदान गर्दछ? जेठ 15 गतेबाट एक महिनासम्म राजयोग भएर बस्ने बुध ग्रहले वृश्चिक राशिको जीवनमा के कस्तो प्रभाव पार्दछ, के कसरी चाहिँ भाग्योदय हुँदैछ, के कस्तो कुरामा ख्याल गर्ने, के कुरा सबैभन्दा बढी सुइटेबल होला, यो सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि मसँग पर्सनल्ली भेट्न जोडिन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई भेट्नको लागि 9821502108 यो नम्बरमा वाट्सएप अथवा भाइबरमा जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् वृश्चिक राशिका लागि यो बुधको प्रभाव कस्तो छ त यो विषयमा चर्चा गरौँ। अब यो मिथुन राशिमा बुध ग्रह रहँदाखेरि वृश्चिक राशिका लागि राशि लग्नबाट आठौँ भावमा अष्टम स्थानमा चाहिँ यो बुध ग्रहको गोचर हुनेछ। अष्टम भावलाई हामीहरू अचानक परिवर्तनको भाव, गोप्य भाव, अनुसन्धानको भाव, दुर्घटनाको भाव, हानि नोक्सानीको भाव पनि भनेर भन्दछौँ र आयुको भाव पनि भनेर भन्दछौँ अष्टम भावलाई। त बुध ग्रह आफ्नै घरमा जब अष्टम भावमा यहाँनिर चाहिँ रहन्छ तब चाहिँ व्यक्तिको अलिकति जीवनमा गोप्य घटनाहरू चाहिँ घट्ने बुधले चाहिँ देखाउँछ। कतिपय रहस्यहरू तपाईँका जीवनका अत्यन्तै गम्भीर गोपनीय रहस्यहरू खुल्न सक्ने देखाउँछ र कतिपय व्यक्तिले गोप्य रूपमा आफ्ना योजनाहरू अगाडि बढाइरहनु भएको छ भने गोप्य योजनाहरू तपाईँका सफल हुने पनि देखाउँछ। भने कतिपय व्यक्तिहरूका लागि चाहिँ यही बुधले फेरि यो वृश्चिक राशिका व्यक्तिहरूका लागि गोप्य कुराहरू बाहिर आएर तपाईँको चाहिँ अलिकति तपाईँलाई समस्या पार्न पनि सक्छ। सही निर्णयले एउटा ठुलो सफलता दिन सक्छ, गलत निर्णयले तनाव दिन सक्छ। त्यसैले अलिकति बुधलाई बाणीको पनि कारक ग्रह भनिन्छ, त्यसैले बोल्दा अलिकति लगाम लगाएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। बुधलाई व्यापारको कारक, बाणीको कारक भनेर भनिन्छ। त्यसैले जसको चिना कुण्डलीमा बुध ग्रह राम्रो छ उनीहरूका लागि त यो समय एक महिना त्यो एकदम सुनमा सुगन्ध भने जस्तो पनि रहन सक्छ। र अष्टम भावमा यो हुँदै गर्दाखेरि तपाईँ कुनै अनुसन्धानहरू गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ भने त्यसमा तपाईँ सफल बन्न सक्नुहुनेछ र अलिकति गोप्य योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। र कुनै व्यक्ति आध्यात्मिक क्षेत्रमा छ, यो चाहिँ अब धार्मिक क्षेत्रमा छ र मन्त्र साधनाहरू गरिरहेको छ, केही तन्त्र साधनाहरू गरिरहेको छ र भित्री कुराहरू खोजिरहेको छ भने ऊ सफल रहन पनि सक्छ। अष्टम भावमा यो बुध ग्रह रहँदै गर्दाखेरि तपाईँलाई अचानक धन प्राप्ति पनि हुन्छ र अचानक धनको खर्च पनि त्यत्तिकै देखिन्छ। रोकिएको पैसा आउने सम्भावना त छ, बिमा, कर, सेयर, गोप्य लगानीबाट लाभ हुन सक्छ, तर अचानक खर्च पनि बढ्न सक्ने देखिन्छ। कसै कसैलाई अलिकति ऋण तिर्नुपर्ने स्थिति रहन सक्छ, दबाब बन्न सक्छ, कानुनी झमेलाहरू रहन सक्छन्, खर्चहरू बढ्न सक्छ वा स्वास्थ्यमा खर्च हुन सक्छ। त्यसैले आर्थिक निर्णय लिँदाखेरि एकदम विचार गरेर लिनुहोला। विशेष गरेर साझेदारी, पार्टनरसिप, कागजी काम वा कसैको भरोसामा लगानी नगर्नुहोला। यो पार्टनरसिप पनि अलि नदिने खालको चाहिँ समय हो। करियरमा अचानक परिवर्तन आउन सक्छ। कतिपय मानिसले जागिरमा परिवर्तन गर्न सक्छन्, विभाग परिवर्तन सक्छन्, काम गर्ने शैली परिवर्तन गर्न सक्दछन्। अफिसमा गोप्य राजनीति चल्न सक्छ। तपाईँको ईर्ष्या गर्ने व्यक्तिहरू बढी हुन सक्छन्, पछाडि कुरा गर्ने मानिसहरू धेरै हुन सक्छन्। यस्ता व्यक्तिहरूबाट तपाईँहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। र अलिकति अब तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, मैले अघि पनि भने अनुसन्धान, गोप्य योजना, गोप्य सूचना लाभ हुनेछ। अनुसन्धानको क्षेत्र ज्योतिष, मनोविज्ञान, IT, गोप्य सेवा, हैन, लेखन, हुलाक, योग, तन्त्र, रिसर्च जस्ता क्षेत्रबाट भने तपाईँहरूले यो अष्टमको बुध ग्रहले तपाईँहरूलाई अत्यन्तै अत्यन्तै लाभ दिनेछ। जो मानिसहरू युट्युब वा सामाजिक सञ्जालमा छन् उनीहरूको रहस्य, ज्योतिष, मनोविज्ञान वा गहिरो विषयमा भिडियो बनाउँदा राम्रो सफलता उनीहरूले प्राप्त गर्नेछन्। यो सामाजिक सञ्जालमा, मिडियामा सफल हुनका लागि, एउटा राम्रो पत्रकार हुनका लागि बुध ग्रह पनि राम्रो हुनुपर्दछ। यदि तपाईँ एउटा राम्रो पत्रकार बन्न खोज्नु भएको छ, राम्रो व्यापारी बन्न खोज्नु भएको छ भने तपाईँले तपाईँको चिनाको बुध ग्रह कस्तो छ भनेर जान्नुपर्ने हुन्छ। र त्यो फिल्डमा लागिसक्नु भएको छ भने त्यो बुध ग्रह राम्रो छ भने अझै इनर्जेटिक, अझै राम्रो फल कसरी प्राप्त हुन्छ र नराम्रो छ भने बेस्ट फल कसरी दिन सक्छ, तपाईँ त्यो क्षेत्रमा कसरी सफल हुनुहुन्छ भनेर राम्रो ज्योतिषसँग परामर्श लिएर त्यसका बुध ग्रहका उपायहरू अपनाएर तपाईँहरूले लाभ लिन पक्कै पनि सक्नुहुन्छ। अष्टम भावमा गएको बुध ग्रहले केही कुराहरूमा सम्बन्धमा भने मिसअन्डरस्ट्यान्डिङ बनाउन सक्छ। प्रेम सम्बन्धमा, श्रीमान श्रीमतीको सम्बन्धमा सानो कुराको मिसयुज हुनसक्छ हैन। वास्तविक कुरा एउटा हो, तर त्यो सुन्दा अर्कै कुरा अथवा अर्कैले भन्दैदाखेरि त्यस्तै भनिदिएर त्यसले चाहिँ केही खप गडबडी गराउन सक्छ, मिसअन्डरस्ट्यान्डिङ रहन सक्छ, त्यसमा मिसयुज नहोस्, ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि त्यही हो, गोप्य किसिमका चाहिँ अनुसन्धान रिसर्चका क्षेत्रहरू छन्, अलि शोध गरिरहनु भएको छ भने एकदम तपाईँहरूलाई राम्रो हुने देखिन्छ। अलिकति मानसिक तनावले तपाईँको पढाइ भने अलिकति डिस्टर्ब गर्ने देखिन्छ। अष्टममा रहेको बुध ग्रहलाई त्यति धेरै नराम्रो नै त होइन, तर पनि केही स्वास्थ्यमा यसले गडबडी पनि ल्याउन सक्छ, जस्तै गोप्य रोगहरू होइन, गुप्ताङ्गसँग सम्बन्धित रोगहरू, गोप्य रोग बाहिर बताउन नमिल्ने, हुन त रोगै भएपछि त अब रोग भनेर नामै भएपछि त बताउन नमिल्ने भन्नु त हुँदैन, तर अलिकति आफूलाई भन्न अप्ठ्यारो हुने त्यस्ता गोप्य रोगहरू, छालासँग सम्बन्धित समस्याहरू चाहिँ तपाईँहरूलाई रहिरहन सक्छन्, त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। र अष्टममा रहेको यो बुध ग्रहले मैले अघि पनि तपाईँहरूलाई भने यो गोप्यताको भाव हो, त्यसले गर्दाखेरि परिवारमा केही गोप्य कुराहरू छन् भने त्यस्ता गोप्य कुराहरू बाहिर आउन सक्छन्। पुरानो विवाद तपाईँहरूको समाधान हुन पनि सक्छ। फेरि कसैको घरमा चाहिँ विवाद निस्किएर झैझगडा हुन्छ भने कसैकोमा चाहिँ अब यही वृश्चिक राशिकोमा पनि पुराना विवादहरू चाहिँ समाधान हुनेछन्। अब बोलीमा मैले अघि सुरुमा पनि भने बाणीमा चाहिँ लगाम लगाउनु पर्ने हुन्छ। रिसमा बोलेको कुरा पछि गएर ठुलो समस्या बन्न सक्छ, ख्याल गर्नुहोला। अष्टम भाव अचानक हुने भाव पनि हो, त्यसैले अचानक यात्राको योग पनि छ। कतिपय मानिसहरूले टाढाको स्थानबाट लाभ पाउनेछन्। त जेठको 15 गतेबाट बुध ग्रह वृश्चिक राशिमा प्रवेश गरे सँगसँगै यहाँनिर वृश्चिक राशिले मिथुन राशिमा प्रवेश गरे सँगसँगै वृश्चिक राशिले ख्याल गर्नुपर्ने कुरा, गोप्य कुरा सबैलाई नभन्नुहोस्, हतारमा निर्णय नगर्नुहोस्, रिस नियन्त्रण गर्नुहोस्, स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस् हैन, साझेदारीमा सावधानी अपनाउनुहोस्। के गर्दा राम्रो हुन्छ त भन्दा वृश्चिक राशिका लागि बुध ग्रहको शुभफल प्राप्त गर्नका लागि बुधबार गणेश भगवानको पूजा गर्नुहोस्, हरियो वस्तुको दान गरिदिनुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, ध्यान गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, ओम बुम बुधाय नमः मन्त्र अत्यन्तै जप गर्नुहोस्। समग्रमा हेर्दा जेठ 15 गतेबाट बुध ग्रह स्वगृही भएर मिथुन राशिमा प्रवेश गर्दा अबको एक महिना वृश्चिक राशिका लागि जीवनमा अचानक केही कुराहरू परिवर्तन हुन सक्छन्, गोप्य अवसरहरू तपाईँलाई मिल्न सक्छन्, गोप्य योजनामा तपाईँ सफल बन्न सक्नुहुनेछ, गुप्त विद्या तपाईँलाई लाभ हुन सक्छ, तन्त्र मन्त्र साधना सिद्धि साधनाहरूबाट लाभ हुन्छ हैन। त्यस्तै गरेर मानसिक रूपमा चाहिँ तपाईँको परिवर्तन हुन सक्छ, करियरमा नयाँ मोड आउन सक्छ, आध्यात्मिक उन्नति हुन सक्छ र आर्थिक उतार चढाव हुन सक्छ। अलिकति ख्याल गर्नुपर्ने यो देखिन्छ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि जेठ 15 गतेबाट हुने बुध ग्रहको राशि परिवर्तन अबको एक महिना के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुनुभन्दा पूर्व तपाईँलाई हाम्रो भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्दै रहनुहोला। र हजुरहरू मसँग पर्सनली भेट हुन चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा जोडिन सक्नुहुन्छ, इमोमा जोडिन सक्नुहुन्छ। कतिपय व्यक्तिहरूको गुनासो छ यो वाट्सएपमा म्यासेज भइराखेको छैन गुरु भनेर, त्यो कहिलेकाहीँ त्यो नेटवर्क डिस्टर्ब कारणले त्यस्तो हुँदो रहेछ। त्यसो भएको कारणले तपाईँहरू हाम्रो भाइबरमा, इमोमा अथवा फेसबुकमा पनि जोडिएर लाभ लिन सक्नुहुन्छ। अत्यन्तै कुनै व्यक्तिहरूलाई तन्त्रमन्त्रहरूको प्रभावले अत्यन्तै सताएको छ अथवा चाहिँ अन्य कुराहरू गाह्रो भइरहेको छ, लामो समयदेखि काम बनिरहेको छैन भने पनि तपाईँहरूले चाहिँ हामीलाई सम्झिएर आफ्नो चिना टिप्नु कुण्डली देश तथा विदेशको कुनै पनि ठाउँबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले डाइरेक्ट फोन गरेर भन्दा पनि तपाईँहरूले म्यासेज गरेर आफ्नो नाम टिपाएर चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले पालोबद्ध रूपमा चाहिँ लाभ लिन पनि सक्नुहुन्छ। यो मैले जानकारी गराएँ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108 भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।